मन्त्री सुदन गुरुङको एउटै कदमले निर्मला पन्तको हत्या र 8 वर्षपछि भेटिने सम्भावना। यसरी हुँदैछ छानबिन, गुपचुप रूपमा छानबिन गरिँदै। कर्णालीमा बेपत्ता गाडी र यात्रु खोज्न कुरिन्टारबाट सोनार क्यामेरा र म्याग्नेटसहित पुग्यो प्रहरी। सरकारको 100 दिन नपुग्दै संसद र सदनमा विपक्षीको दलको मोर्चाबन्दी, विपक्षी दलहरू पक्राउ पर्ने सम्भावनाले डराएको जिकुर। बाढी पहिरोका कारणले देशका विभिन्न मुख्य राजमार्ग अवरुद्ध। काठमाडौँ सहित यी जिल्लामा नदी आउन सक्ने, सतर्कता अपनाउन आग्रह। मनसुनी वायुको प्रभाव कायमै, विभिन्न जिल्लाहरूमा सतर्कता अपनाउन जिकुर। प्रधानमन्त्री बालेनसँग विपक्षी नेता आङदेम्बेको असन्तुष्टि। संवैधानिक परिषदको बैठकमा के भयो त? यसको पुरा जानकारी। बालेन्द्र शाह बालेनलाई चिन्दैन भनेपछि मचियो हंगामा। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारको 100 दिनको कामले दलहरूमा हैलाखैला। घोषणा पत्र एकातिर काम अर्कोतिर जनतामाथि धोका भएको भन्दै फैलाउँदै अफवाह। कर्णाली नदीमा खसेको फोर्स गाडी दुर्घटना अपडेट। प्रहरीले सार्वजनिक गर्यो 5 यात्रुको पहिचान। बिचौलियाको बिगबिगी र प्रशासनिक व्यथितिबीच बालेन क्याबिनेटको बेस्ट पर्फर्मर मन्त्री रावल। बागको भरमा रहेका निर्वाचन आयोगले पूर्णता पाउँदै कर्णालीमा बेपत्ता गाडी खोज्न पठाइयो सोनार क्यामेरा र म्याग्नेटको टोली। कहिलेसम्म पत्ता लगाउला त? मनसुन सक्रिय। आज देशभरका अधिकांश क्षेत्रमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना। सरकारको 100 दिन सुदृढ सुरक्षा संगठन र मजबुत आन्तरिक सुरक्षामा प्राथमिकता। सरकारको 100 दिन नपुग्दै संसद र सडकमा विपक्षी दलले गर्न थाले मोर्चाबन्दी। प्रधानमन्त्री बालेन्द्र शाहसँग विपक्षी नेता आङदेम्बेको असन्तुष्टि। बिचौलियाको बिगबिगीका बीच कुन कुन मन्त्रीले गरे त आफ्नो काम राम्रो ढङ्गले? कलाकर्मीको नजरमा बालेन सरकारको 100 दिन कला क्षेत्रमा आशा गर्ने ठाउँ देखिए। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संसदीय लोकतन्त्रमा सरकार गठनको 100 दिनलाई हनिमुन अवधि मान्ने गरिन्छ। यही अवधिमा सरकारको काम कारबाहीप्रति असन्तुष्ट विपक्षी दलहरूको मोर्चाबन्दी सुरु भएको छ। राजसभाका बालेन्द्र शाह नेतृत्वको सरकारको हकमा भने 100 दिन नपुग्दै विपक्षी दलहरूले विरोध सुरु गरेका छन्। उनीहरूबाट यही बीचमा सदन अवरोध गर्नेदेखि मोर्चाबन्दीसम्मको कार्य भए। लोकतान्त्रिक प्रक्रिया विरुद्ध सरकार चल्दा विपक्षीहरूले बाध्य भएर विरोध गर्नु परेको पनि कानुन निर्माण र बजेट पारित गर्ने अवरोध नभएको काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले बताएका छन्। दुई तिहाई नजिकको शक्ति पाएको सरकारले 100 दिनमा नयाँ दिशाको भरोसा दिन नसकेको केसीको टिप्पणी छ। सरकारले संसदीय परम्परा र अभ्यासलाई उपेक्षा गर्ने, जनभावना स्वीकार नगर्ने, लोकतान्त्रिक प्रक्रिया पद्धतिलाई मिच्ने काम गरेकाले सरकारको प्रतिबद्धता व्यवहारमा आशंका उत्पन्न भएको उनले दावी गरेका छन्। काङ्ग्रेस संसद प्रतिनिधि सभामा 6 राजनीतिक दलको प्रतिनिधित्व छ। अपार जनसमर्थनका साथ राजसपाले सरकारको नेतृत्व गरिरहेको छ। काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राजसपा र राप्रपा विपक्षी बेन्चमा छन्। श्रम संस्कृति पार्टी बाहेक 4 विपक्षी दल संसदीय मुद्दामा मोर्चा बनाएर अगाडि बढ्दै आएका छन्। मोर्चामा नरहे पनि श्रम संस्कृति पार्टीले सरकारको सबैभन्दा कडा र विरोध आलोचना गरिराखेको छ। राम्रो नराम्रो जस्तो काम भए पनि विरोध गर्ने हर्क साम्पाङको शैली नै बनेको छ। 19 चैत्रमा बसेको संसदीय दलको पहिलो बैठकले एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल सरकार र सरकारको नेतृत्व गरेको राजसपामाथि गम्भीर खालको आरोप लगाएका थिए। राजसपाको चुनावी विजयमा टिओबी, एआई अल्गोरिदम, गोलव्यास जस्ता माध्यम प्रयोग गरी राष्ट्रियता, लोकतन्त्र र संघीयता शान्तिका पक्षधर, खलनायक र हिंसात्मक गतिविधिमा संलग्न व्यक्तिलाई महानायक बनाएको आरोप उनले लगाएका थिए। उनले यसमा दृश्य र अदृश्य शक्तिको भूमिका समेत रहेको आरोप लगाउँदै सरकारप्रति असहिष्णु व्यवहार प्रदर्शन गरेका थिए। राजसपा सरकार गठन भएकै दिन गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लिएर ठूलो राजनीतिक तरङ्ग पैदा गरिएको थियो। प्रतिवेदन कार्यान्वयन क्रममा भोलिपल्ट बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। सरकारको समर्थकले यसलाई कानुनी शासन स्थापना र द्वन्द्वहीनताको अन्त्यतर्फको कदमको रूपमा व्याख्या गरे, तर विपक्षी दलहरूले राजनीतिक प्रतिशोधको सुरुवात भन्दै सरकारप्रति संशय प्रकट गरे। यस घटनामा एमाले सबैभन्दा बढी आक्रोशित बन्यो। विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको काङ्ग्रेसले भने सुशासन कायम गर्ने दिशामा सरकारलाई शङ्काको लाभ दिने मनसाय देखायो। सरकारको सुरुवातदेखि प्रतिरोधमा उत्रिएको 100 दिन कुर्ने अवस्था भएन। सरकारको व्यवहारकै कारणले विपक्षी दल विरोधमा उत्रिनु परेको एमालेका प्रमुख सचेतक एन बहादुर महरले आरोप लगाएका हुन्। चैत्रमा प्रधानमन्त्री र मन्त्रीहरूको शपथ हुने त्यही दिन बेलुका अध्यक्षलाई आधार र प्रमाण बिना समातेपछि हामी त्यो सरकारले राम्रो गर्ला भनी पूजा गरेर बस्न सकिन्न। एक्सन सरकारले गर्यो, हामीले प्रतिक्रिया दिएको महर भन्छन्। समग्रमा सरकार ट्र्याकमा छैन, टाउकोले टेकेर हिँडिरहेको छ। जनताको विश्वास र भरोसालाई टुटाएको छ। लोकतन्त्रले पनि कमजोर बनाएको छ। सरकारले आह्वान भइसकेको संसद अधिवेशन स्थगन गर्न लगाएर 8 अध्यादेश ल्यायो, जुन ठूलो विवादको विषय बन्यो। संसद छल्दै अध्यादेश मार्फत शासन चलाउन खोजेको आरोप विपक्षी दलले लगाए। संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर सबैभन्दा तीव्र विवाद भयो। अध्यादेशबाट परिषद गणपूरक संख्या निर्णय प्रक्रियामा परिवर्तन गरिएको थियो। अध्यादेश जारी भए लगत्तै परिषदको बैठक बसेर वरिष्ठताको परम्परा मिच्दै प्रधान न्यायाधीशमा सिफारिस गरिएको थियो। प्रधान न्यायाधीश सिफारिस गर्ने संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता भीष्म आङदेम्बेले 7 बुँदे असहमति लिखित रूपमा राखेका थिए। राष्ट्रिय सभामा विपक्षीहरूको 8वटै अध्यादेश स्वीकृत गर्ने प्रस्ताव दर्ता गरी सरकारसँगको राजनीतिक छलफलपछि संवैधानिक परिषदको 4 अध्यादेश अगाडि नबढाउने र बाँकी 4 अध्यादेश अगाडि बढाउने सहमति बन्यो। संसदीय अभ्यासकै सन्दर्भमा पनि सरकार निरन्तर आलोचित बन्दै आयो। राष्ट्रपति रामचन्द्र पौडेल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेला प्रधानमन्त्री बालेन्द्र शाह सरकारबाट बाहिरिएको घटनाको विपक्षीले मात्र होइन, सत्ता पक्षभित्र पनि सहजता सिर्जना गराएन। विपक्षले यसलाई संसदप्रतिको अनादर र संसदीय परम्पराको प्रहारका रूपमा व्याख्या गरे। त्यसपछि नीति र कार्यक्रममाथिको छलफल, सांसदहरूले उठाएको प्रश्नको जवाब दिन प्रधानमन्त्री उपस्थित हुनुपर्ने माग उनीहरूले उठाएका थिए। प्रधानमन्त्री शाह 81 17 जेठमा उपस्थित भएर संसदको प्रश्नको जवाब दिन थाले, तर त्यसले फेरि अर्को विवादको जन्म गराएको थियो। उता निर्मला पन्तको बलात्कार र हत्या भएको घटना साउन 10मा 8 वर्ष पुरा हुँदैछ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी पन्त 2075 साल 10मा मृत भेटिएकी थिइन्। बलात्कारपछि उनको हत्या भएको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। प्रहरीले पन्तको बलात्कार र हत्यामा अहिले नयाँ सिराबाट अनुसन्धान सुरु गरेको छ। प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा समिति उपनिरीक्षक एसपीको पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको छ। समितिको केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी कार्यालय, जिल्लाहरूको अधिकृत सदस्य छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकृतले सो घटनामा लगातार अनुसन्धान गर्दै आएका छन्। ब्युरोका एआईजी डाक्टर मनोज केसी भन्छन्, सुरुदेखि नै सीआईबीले यस क्रममा काम गरिरहेको अवस्था छ। 13 वर्षीय निर्मलाको हत्यामा आरोपी पत्ता लगाउन प्रहरीले यसअघि डीएनए जाँचलाई मुख्य अनुसन्धानको विधि बनाएको थियो भने यसपटक त्यसलाई फरक किसिमले जाँच गर्ने भएको छ। प्रहरीले अहिले पहिलेको प्रतिवेदनलाई आधार मान्ने र ह्युमन इन्टेलिजेन्सी प्रविधिबाट अनुसन्धान अगाडि बढाएको छ। यसअघि गठित विज्ञ समितिले पनि प्राविधिक पद्धतिबाट मात्रै अनुसन्धान सम्भव नदेखिएको निष्कर्ष निकालेको थियो। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृत भन्छन्, पुराना प्रतिवेदनको आधारमा ह्युमन इन्टेलिजेन्सी विकास गरिरहेका छौँ। निर्मला पन्त प्रकरणमा अहिलेसम्म औपचारिक रूपमा 9वटा समिति गठन भएका छन्। प्रहरी प्रधान कार्यालय, सीआईबी, प्रहरी प्रदेश कार्यालय र जिल्ला प्रहरी कार्यालयको अनौपचारिक रूपमा अरू पनि समिति बनाएको र छानबिन प्रक्रिया अगाडि बढाएको छ। 2079 पुसमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले तत्कालीन डीआईजी दुर्गा सिंहको नेतृत्वमा समिति बनाएका थिए। दुर्गा सिंह हाल एआईजीबाट अवकाश गएकी छन्। एसपी कमला थापा, मनोचिकित्सक डाक्टर राजेश दत्त र डीएसपी हितेन्द्र रोकायले पन्तको घटनामा लामो अनुसन्धान गरेका थिए। पन्तको बलात्कार र हत्या आरोपमा पक्राउ गरिएका विष्ट डीएनए नमिलेपछि रिहा भएका थिए। निर्मला पन्तको हत्या भएको 25 दिनपछि प्रहरीले दिलीप सिंह विष्टलाई समातेर सार्वजनिक गरेको थियो। 2075 भदौ 26 गते जिल्ला अदालतले संलग्नता पुष्टि हुने आधार नभएको र डीएनए म्याच नभएको भन्दै विष्टलाई साधारण तारिफमा रिहा गर्न आदेश दिएको थियो। दुर्गा सिंहको समिति भन्दा पछि अहिले अर्को समिति बनेको छ। प्रहरीले कर्णाली नदीमा खसेको फोर्स गाडीमा सवार 5 जना यात्रुको विवरण सार्वजनिक गरेको छ। बिहिबार जिल्लाको चानमुन्डा बिउसौनी नगरपालिका 7 स्थित कर्णाली राजमार्ग सातिङदमा क्षेत्रमा सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 2001 ख 1055 नम्बरको फोर्स गाडी कर्णाली नदीमा खसेको थियो। घटनास्थलमा प्राप्त मोबाइल, प्रारम्भिक सोधपुछ तथा आफन्तबाट प्राप्त जानकारीका आधारमा गाडीमा चालकसहित 5 जना सवार रहेको अनुमान प्रहरीले जनाएको छ। दुर्घटनामा जेबेटिका जिल्ला कालीकोट पाला गाउँपालिका 1 को शव फेला परेको छ। आवश्यक कानुनी प्रक्रिया तथा पोस्टमार्टमपछि शव परिवारलाई बुझाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गाडीमा सवार रहेकाहरूमा चालक तुलाराम सुवेदी र सहचालक रामप्रसाद सुवेदी दुवै सुर्खेतको पञ्चपुरी नगरपालिका 8, सुजना बुढा राजकोट नगरपालिका 2 कालीकोट, मेखे तिरुवा र जेखे तिरुवा दुवै पातल गाउँपालिका कालीकोटमा रहेका छन्। प्रहरीले गाडीमा अन्य यात्रु सवार थिए वा थिएनन् भन्ने विषयमा सम्बन्धित निकायसँग समन्वय गरी थप अनुसन्धान भइरहेको जनाएको छ। साथै सम्भावित स्थानहरूमा खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकताका साथ निरन्तर सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। नदीमा खसेको गाडी खोज्न सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट 6 जना गोताखोरको टोली घटनास्थलमा खटिएर खोजी कार्य गरिरहेको छ। महेश्वरी बाहिनीको प्रहरी उपरीक्षक करणसिंह धामीले कर्णाली नदीको पानी अत्याधिक धमिलो भएकाले उद्धारमा समस्या भइरहेको बताए। गाडी कतिजना सवार थिए भन्ने विवरण हालसम्म खुलेको छैन। प्रहरीका अनुसार दुर्घटनाको कारण समेत नखुलेको जिक्र गरिएको छ। व्यवस्था तथा सहकारी जुन लामो समयदेखि बिचौलियाको बिक्री र प्रशासनिक व्यथितिका कारणले थला परेको थियो। मालपोत र नापी कार्यालय सर्वसाधारणका लागि दुःख दिने निकाय मात्र थिएनन्, घुसखोरीको अखडा पनि बनेका थिए। सहकारीको लाखौं बचतकर्तालाई बिचलीमा पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कर्मचारी सरुवा बढुवा मनोमानी गर्ने सोर्स फोर्सको आधारमा निर्णय गर्ने अखडा थियो। यी दुवै मन्त्रालय कर्मचारी भने रोजाइमा थिए, किनकि एउटा मालदार अड्डा थियो, अर्को भने कर्मचारी खटनपटन गर्न पाइने ठाउँ। गएको चैत्र 13 गते दुवै मन्त्रालयको जिम्मा मन्त्री प्रतिभा रावलको हातमा आयो। त्यसपछि यी मन्त्रालय फरक दृश्य देखिन थालेको छ। अहिले दुवै मन्त्रालयमा गाभिएर भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय बनेको छ। सरकारको 100 दिनको अवस्था हेर्दा रावल प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्री परिषदकै सबैभन्दा सफल मन्त्री हुन्। उनले प्रणालीगत सुधारका लागि केही कठोर कदम चालेकी छन्। छोटो अवधिमा वर्षौंदेखि सेटिङमा चलिरहेको व्यथिति र माफिया राजको जग्गा हल्ल्याउन उनी सफल भएकी छन्। पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा होमिएकी रावल नरम स्वभाव र हँसिली देखिए पनि निर्णय कार्यान्वयनमा सवालमा भने कठोर सुनिन्छन्। प्रशासनिक कानुनी जटिलता, डिजिटल रूपान्तरण, सहकारी सङ्कट समाधान र सरकारी जग्गा संरक्षणलाई मुख्य प्राथमिकता राखेर मन्त्री रावलले 100 दिनमा चालेको कदमबाट सेवाग्राही पनि खुसी देखिएका छन्।